चिकित्सक, नर्स र सम्पूर्ण कर्मचारीहरूलाई बधाई तथा शुभकामना दिन्छु र आज सम्मानित हुने सबैलाई मेरो तर्फबाट विशेष शुभकामना र बधाई छ। 1947 सालमा वीर अस्पतालको रूपमा थापित यो प्रतिष्ठानले 135 वर्ष लामो यात्रा पुरा गर्दै एक साधारण अस्पतालबाट आज एउटा प्रतिष्ठानको रूपमा स्वास्थ्य सेवा तथा शिक्षा क्षेत्रको महत्त्वपूर्ण आधार बन्नु अत्यन्त खुसीको विषय हो। यहाँका चिकित्सक, नर्स र सम्पूर्ण कर्मचारीहरूले अत्यधिक व्यस्तता र चुनौतीपूर्ण परिस्थितिमा पनि मानवताको सेवा गर्नुभएको छ। यसका लागि म सबैलाई हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। 135 वर्ष पहिले 15 शय्याबाट सुरु भएको यो अस्पताल आज 960 शय्याको क्षमतामा विस्तार हुनु र सबै किसिमको विशिष्टीकृत सेवाहरू उपलब्ध गराउँदै आइरहेको विषय हाम्रा लागि सुखद पक्ष हो। आगामी दिनमा सेवाको दायरालाई अझै फराकिलो बनाउँदै गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा उपलब्ध गराउने कुरामा म विश्वस्त छु। 2063 सालमा चिकित्सा विज्ञान प्रतिष्ठान ऐन जारी भई सोही ऐन अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रही शिक्षण अस्पतालको रूपमा यसले चिकित्सा शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। आगामी दिनमा नयाँ नयाँ विधामा जनशक्ति उत्पादन गर्नेतर्फ पनि यस प्रतिष्ठान सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यस प्रतिष्ठानले आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन महत्त्वपूर्ण योगदान दिँदै आएको छ। साथै यसले आफ्नो स्थापनाकालदेखि नै विभिन्न वर्ग, तह र भौगोलिक क्षेत्रका आम नागरिकलाई गुणस्तरीय र विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। यो सेवा आगामी दिनमा अझै बढ्ने विश्वास व्यक्त गर्दछु। हाल देशको स्वास्थ्य शिक्षामा गुणात्मक सुधार, दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु हाम्रा लागि खुसीको विषय हो। नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफैले अनुभव गरेको कुरा मैले पटक पटक भन्ने गरेको छु। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो। यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्छ भन्ने म ठान्दछु। हाम्रो संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको छ। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको आगामी लगानी संविधानको त्यही भावना र मर्म अनुसार हो। संविधानको यो भावना र मर्मलाई आत्मसात गर्दै चिकित्सकहरूले यो पेसालाई सेवाभावको दृष्टिले हेर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यस प्रतिष्ठानले आगामी दिनहरूमा सेवा क्षेत्रलाई थप व्यापक बनाउन र स्वास्थ्य क्षेत्र सेवामा नवप्रवर्तन र अनुसन्धानलाई प्रोत्साहन गर्न निरन्तर सहयोग प्राप्त गरिरहनेछ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा तपाईहरूको अथक प्रयास, समर्पण र प्रतिबद्धताले यस प्रतिष्ठानलाई अझ प्रगतिको मार्गमा डोर्याउन सकोस् भन्ने शुभकामना दिँदै पुरस्कृत एवं सम्मानित व्यक्तित्वहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। जय नेपाल।